पहाडभरि हामी टर्चलाइट बालेर राति 6:30, इभिनिङ 6:30 मा सबैले पहाडभरि टर्चलाइटको हामी एउटा उज्यालोको यात्रामा टर्चलाइटको एउटा र्याली गरिदिने नम्र निवेदन गर्छु। नमस्कार, आज बिहानै तपाईँहरूमाझ मैले यो प्रेसमा आउँदैछु र अहिलेसम्मको जुन इलेक्सन क्याम्पेन सबैतिर राम्रै ढङ्गले चलिरहेछ, शान्तिमय ढङ्गले चलिरहेछ। कहीँ कहीँ सानो छुटपुट प्रब्लम भए पनि ठुलो मेजर प्रब्लम भएको छैन, तर पनि जतिसक्दो शान्ति कायम राखेर नै म सबै मेरो कार्यकर्तालाई, अन्य कार्यकर्तालाई इलेक्सन अगाडि जाने अब के एक हप्ता जस्तो छ र एक हप्तामा चाहिँ शान्ति बनाइराख्ने रिक्वेस्ट गर्छु। अनि हाम्रो बीजेपी पार्टीको हामीले जुन अब विचारको परिवर्तनको जनभेला यात्रा सुरु गर्छौँ र 18 तारिक मिरिकमा जनभेला यात्रा हुन्छ र 18 मिरिकवासीलाई तपाईँहरूको विचारको परिवर्तन यात्रामा सबैलाई सहभागिता जनाइदिने नम्र निवेदन पनि गर्छु। 19 तारिक कालिम्पोङमा हुन्छ यो यात्रा र विचारको परिवर्तन भनेको सबैभन्दा इम्पोर्टेन्ट हो। विकासभन्दा पनि विचारको परिवर्तन इम्पोर्टेन्ट हो। विकास त हामीले गरिरहेका छौँ, तर विचारमा परिवर्तन आउन नितान्त आवश्यकता छ र विचारको परिवर्तनको यात्रा र जनभेला कालिम्पोङमा 19 तारिक छ र 19 तारिक सबैलाई कालिम्पोङवासीलाई म रिक्वेस्ट गर्छु यस यात्रामा तपाईँहरू सहयात्री बनिदिनुहोस् भनेर। त्यसपछि दार्जिलिङमा 20 तारिक छ। 20 तारिक दार्जिलिङको विचारको परिवर्तन यात्रामा विजय सर हाम्रो पल्लो भेग सिंहबारी साइडबाट यात्रा गर्नुहुन्छ भने म स्वयं घुमबाट यात्रा गर्छु। अनि त्यो यात्रामा सबै दार्जिलिङवासीलाई दार्जिलिङमा जुन प्रकारको शान्ति छाएको छ, समृद्धि आउनुपर्छ र अब हामीलाई आफ्नो विचारको परिवर्तन गर्नु नितान्त आवश्यकता छ। विकास त हामीले गर्दैछौँ, तर विकासभन्दा विचार इम्पोर्टेन्ट हो र विचारको परिवर्तन यात्रामा दार्जिलिङवासीलाई सबैलाई हाम्रो विचारको परिवर्तन यात्रामा सहयात्री भनिदिने म रिक्वेस्ट गर्छु। अनि त्यसपछि 21 तारिक खरसाङमा जनभेला छ हाम्रो यस विचार परिवर्तनको यात्राको र यस यात्रामा खरसाङवासीलाई सबैलाई यस विचारको परिवर्तनको यात्रामा सहयात्री भनेर जनभेलामा उपस्थिति जनाइदिने म रिक्वेस्ट पनि गर्छु। अनि 20 तारिक हामी पहाडभरि एउटा पहाड हामी उज्यालोको मार्गदर्शकमा हिँडेको छु र उज्यालोको मार्गमा पहाड निक्लिसकेको छ अहिले। किन यसपालिको इलेक्सनमा मैले याद गरेँ सबैले सबै पार्टीले राम्रो ढङ्गले क्याम्पेन गरिरहेको छ, गाना बजाना गरिरहेको छ, फेस्टिभल भइरहेको छ, एउटा पहाड उज्यालोतर्फ हामी लागिरहेको छौँ र यसलाई अझै प्रकाश ल्याउन, अझै उज्यालो बनाउन 20 तारिक पहाडभरि हामी टर्चलाइट बालेर राति 6:30, इभिनिङ 6:30 मा सबैले पहाडभरि टर्चलाइटको हामी एउटा उज्यालोको यात्रामा टर्चलाइटको एउटा र्याली गरिदिने नम्र निवेदन गर्छु। अनि पहाडभरि नै 6:30 बजी टर्चलाइट बालेर हामी अँध्यारोमा पनि उज्यालो बनाउन सक्छौँ भन्ने एउटा मेसेज दिनुको लागि धेरै पहाड अँध्यारो थियो लामो रातसम्म, तर अहिले पहाड उज्यालोतर्फ लागिरहेछ र जस्तै अँध्यारोको क्षणमा पनि हामी पहाडलाई प्रकाशमान दिन सक्छौँ, उज्यालो गर्न सक्छौँ भन्ने एउटा एकताको सिम्बल दिँदै एउटा सिम्बोलिक टर्चलाइट र्याली 6:30 पहाडभरि सबैलाई गरिदिने म नम्र निवेदन गर्छु। धन्यवाद।